सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चंद विप्लब नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्ना कमान्ड र ब्युरो नेतृत्व फेरबदल गरेको छ। स्रोतका अनुसार महासचिव विप्लवले हेडक्वार्टरको प्रत्यक्ष निगरानीमा मध्य कमान्डरलाई राखेका छन्। त्यसको जिम्मेवारी खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई दिइएको छ। हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको विश्लेषण पार्टीले गरेको छ। पार्टी स्रोतका अनुसार तत्काल प्रकाण्डलाई कमान्ड सुम्पन नहुने विश्लेषणसहित उनलाई हेडक्वार्टरको प्रत्यक्ष निगरानी रहने ठाउँमा जिम्मेवारी दिएको हो। प्रहरीले 22 साउन 2075मा पक्राउ गरेका प्रकाण्ड केही महिनापछि सर्वोच्चको आदेशले रिहा भएका थिए। पक्राउ पर्नुअघि उनी पार्टीको अर्ध विभाग प्रमुख थिए। व्यापारीबाट उठाएको चन्दाको सबै हिसाब किताब उनले राख्ने गर्दथे। उनी पक्राउ परेपछि आर्थिक विभागका व्यथिति सार्वजनिक भएका थिए। हाललाई यो जिम्मेवारी उनी एक्लैलाई छोडिदिएको छैन। आर्थिक विभागका प्रकाण्डसहित अर्का एकजना हेडक्वार्टरले तोकेका व्यक्ति रहने निर्णय भएको छ, स्रोतले भन्यो। पूर्वी कमान्डमा रहेका अनिल शर्मा विरहीलाई प्रकाशनको जिम्मेवारी दिँदै कमान्डरको नेतृत्वमा सन्तोष बुढा मगर विषमलाई दिएको छ। पार्टीको पूर्वी कमान्डको मुख्यालय भोजपुरलाई तोकिएको छ। पूर्वी कमान्डका लागि विषमसहित उमा भुजेललाई जिम्मेवारी तोकिएको छ। प्रकाशन, प्रसारण तथा सम्बन्ध विस्तारसहित रातो खबर पत्रिका र अनलाइनलाई अझै प्रभावकारी बनाउने जिम्मेवारी विरही र गुणराज लोहनी सहितको टोलीलाई दिएको छ। मध्य तथा सुदूरपश्चिम कमान्ड तथा अन्तर्राष्ट्रिय विभागमा धर्मेन्द्र बास्तोला कञ्चनलाई यथावत राखिएको छ। विप्लवले लुम्बिनी गण्डकी ब्युरो बनाएर त्यसको जिम्मेवारी पोलिट ब्युरो सदस्य समेत रहेका चन्द्रबहादुर चन्द वीरगञ्जलाई दिएको छ। यस्तै सेती महाकाली ब्युरोको जिम्मेवारी ओम प्रकाश पुनलाई दिएको छ। पार्टीमा विप्लवसहित 5 स्थायी समिति सदस्य रहेकोमा सुदर्शन पक्राउपछि 4 जना मात्र बाँकी छन्। 13 सदस्य रहेको पोलिट ब्युरो समेत सुम्जिएको छ। जनवर्गीय सङ्गठन र प्रवाससहित 20वटा ब्युरो रहेकोमा कमान्डरहरू पक्राउ परेपछि ब्युरो समेत गाभिएका हुन्। महासचिव विप्लवले कतिपय कमान्ड र ब्युरो गाभेको स्रोतले बतायो। हेडक्वार्टर सेक्रेटरीमा भेषराज भूषाल ध्रुवलाई नै निरन्तरता दिएको छ। पार्टी महासचिव विप्लवले सैन्य विभागको जिम्मेवारी आफू मातहत नै राखेका छन्। स्रोतका अनुसार यसलाई सङ्गठनिक र शक्तिशाली बनाउन नयाँ भर्नालाई व्यापकता दिने निर्णय पार्टीले गरेको छ। प्रतिबन्धित नेकपासँग हाल 4 कम्पनी जनसेना रहेको सरकारी अनुमान छ। स्रोतका अनुसार पार्टीले पूर्वी कमान्डमा शक्ति केन्द्रित गरेर चन्दा सङ्कलनलाई तीव्रता दिएको छ। मध्य कमान्डमा सम्पूर्ण गतिविधि प्रहरीको निशानामा परेपछि पार्टीले पूर्वी कमान्डमा केन्द्रित भएको हो। पूर्वी पहाडी जिल्लाहरूमा यति बेला चन्दा आतंक छ। प्रहरीका एक अधिकारी भन्छन्, विप्लव समूहका शक्तिशाली नेताहरू समेत सोही क्षेत्रमा केन्द्रित रहेको सूचना प्रहरीसँग छ। 28 फागुन 2075 देखि सरकारले विप्लव नेतृत्वको पार्टीका सम्पूर्ण गतिविधिमाथि प्रतिबन्ध लगाएको छ। त्यसयता प्रहरीले 500 जना पार्टीका जिम्मेवार नेता तथा कार्यकर्ता पक्राउ गरेको छ। केही अदालतको आदेशबाट छुटेका छन्। प्रहरीले महत्त्वपूर्ण जिम्मेवारीमा रहेका सुदर्शन ओली, भरत बम, बन्धु चन्द र विजय श्रेष्ठलाई पक्राउ गरिएको छ। हाल उनीहरू थुनामा छन्। यस्तै पूर्व कमान्डका प्रमुख सहयोगी रहेका पदम राई र मध्य कमान्डमा प्रमुख सहयोगी रहेका शङ्कर अधिकारीले पार्टी परित्याग गरेका छन्।